जनतामा प्रत्यक्ष जाउँ, प्रदेश खारेज गरौँ अनि जात जातिको कुरा गर्नुहुन्छ। आज म ठोकेर भन्छु, पहिचान के हो? पहिलो हाम्रो पहिचान नेपाली हो। हाम्रो पहिचान एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ। देशभरिका जनताले भोट हाल्छन्, त्यही मान्छेले 5 वर्ष शासन गर्छ। संसदबाट निर्वाचनै नगरौँ, संसदहरूलाई स्वतन्त्र छोडिदिउँ, सांसदले कानुन र नियम बनाउँछन्। अनि त्यो जनताबाट निर्वाचन भएको मान्छेले मन्त्री परिषद आफै बनाउँछ। अनि अर्को यो तातो नछारको प्रदेश फालेर के काम छ? म अहिले पनि भन्छु जनमत सङ्ग्रहमा जाउँ न, चाहिन्छ कि चाहिँदैन भनेर। जनताभन्दा ठुलो कुरा केही छ? अनि किन डराउने? भोलि ज्ञानेन्द्र शाही चाहिन्छ कि चाहिँदैन, सुरेन्द्र केसी चाहिन्छ कि चाहिँदैन भने जनतामा जाने हो नि त। अनि जनतामा जाउँ न त अहिले। लु अहिलेको केपी ओलीको सरकारले राज संस्था ठिक कि राष्ट्रपति ठिक भने जनता जनमत सङ्ग्रहमा जाउँ न, हालौँ भोट, जे हुन्छ त्यसलाई स्वीकार गरौँ न। छ दम छैन। आज काठमाडौँ महानगरपालिकाको मेयरलाई जसरी यहाँका नगर प्रहरीलाई अधिकार दिए जस्तो नेपाल प्रहरीको अधिकार नगर प्रहरीलाई दिनुहोस् त। यो हुकुमबासी बस्ती पनि हटाइसक्थे, यहाँको बाटो पनि बनाइसक्थे, सब बनाइसक्थे। अधिकार दिएको छ कानुनले? छैन। लट्ठी बोकेर जान्छन्, उताबाट खुकुरी र ढुङ्गाले हानेर लखेटिदिन्छ। 70 रुपियाँ किलो जुम्ली स्याउ दिन्छु भन्दाखेरि पनि किन्दैन। अस्ति मैले भाटभटेनीमा किन्न गएँ, 345 रुपियाँ किलो पऱ्यो स्याउ। 70 रुपियाँ किलो किसानको स्याउ नकिन्ने, किन्ने मान्छे किसान पनि डुब्यो। अनि तपाईँको आएर यहाँ किनेर खाने मान्छे पनि महँगो पऱ्यो। जम्मै बिचौलिया, त्यो बिचौलियालाई कारवाही गर्नु पऱ्यो मन्त्रीज्यू भनेर संसदमा हुन्छ भन्थे, अहिलेका डेङ्गु लाग्यो भनेर उनी लुकेर बसेका छन्। ल ज्ञानेन्द्र आउँछ भनेर। जनतामा जाउँ, के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, कार्यकारी प्रधानमन्त्रीमा जाउँ, त्यो भोलि राजाको कुरो जनमत सङ्ग्रह गरौँ। जनताले माने ठिकै छ, नमाने भने हेरौँला भन्ने लाइन। किनभने जनताभन्दा ठुलो त कोही छैन नि त यो देशमा। म 31 वर्ष भए, यो व्यवस्था आएको 33 वर्ष भएछ। यो 33 वर्षदेखि विदेशीहरूले ल्याएको व्यवस्था हो यो। काचा कुट्ट भैँसीकन औँलीसो गाईकन भन्छ हाम्रो पश्चिमतिर। यो व्यवस्था यो देश बन्दै बन्दैन कि यो संविधान संशोधन नगरिकन ल। अनि 81% हिन्दू भएको चाहिँ पहिचान नहुने, 14-15% बुद्धिस्ट भएको पहिचान नहुने, अनि 1%ले तपाईँको अरूलाई तपाईँको घुमाउन, अनि त्यो चाहिँ पहिचान हुने। असली पहिचान भनेको हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हो, यो नेपालको पहिचान हो। अस्ति म अमेरिका गएको, कति बिल पास गर्यौ भने मैले त्यहाँ अमेरिकाको कङ्ग्रेसहरूलाई, त्यहाँका सांसदहरूले भेटघाट गरेको थिएँ। मैले चाहिँ विशेष गरेर अमेरिकन संसद र त्यहाँका सांसदसँग भेटघाट गरेँ। कारण किनभने तिमीहरू कसरी विकसित भयो त भन्दाखेरि एक वर्षमा कतिवटा कानुन पास गर्यौ भन्दाखेरि 3000 बिल पास गर्यौँ भन्छन् एक वर्षमा। नेपालबाट गएका ह्यारी भण्डारी अहिले एउटा डेलिगेट हुनुहुन्छ त्यहाँको, उहाँले दसैँ भन्ने बिल अमेरिकामा पास गरिसक्नुभयो। यहाँ दसैँ मान्यो भने कालो टिका लगाउँछन् भटाहरू। अमेरिकामा पास गरिसक्नुभयो दसैँ भन्ने बिल, अमेरिकाको संसदले पास गरेको छ दसैँ, नेपालमा उत्पन्न भएको भनेर। यहाँ भारतीय भन्छ, भारतमा दसैँ, भारतमा दसैँ नै मान्दैन, दीपावली मनाउँछ। शिक्षा सबैले पाउनुपर्छ भनेर लेखेको छ, रोजगारी सबैले पाउनुपर्छ भनेर लेखेको छ, तर राज्य व्यवस्थामा बस्ने मान्छेले शिक्षा र स्वास्थ्य रोजगारी दिएनन् भने तिनीहरूलाई चाहिँ के कारवाही हुनुपर्छ भन्ने चाहिँ संविधानमा लेखेको छैन। त्यो लेख्न त कन्चा ठुलो कुरा भयो र। अहिले हामी यतिजना बसे हामी चन्द्रमामा छौँ भन्ने होला, हामीले छैनौँ भने चाहिँ झुटो बोल्यो भने के कारवाही गर्ने? आज अमेरिका विकास भयो विकास भयो भन्नुहुन्छ, त्यो विकास हुनुको पछाडिको कारण संविधान नै हो। केसम्म छ भने राष्ट्रपतिको जो अहिले उम्मेदार छ त्यो उम्मेदारले एउटा शोधपत्र जारी गर्छ। त्यो शोधपत्र अन्तर्गत बसेर उहाँले 5 वर्ष काम गर्नु भएन भने कुनै पनि नागरिक उठेर अदालतमा मुद्दा हाल्यो भने त्यो मान्छेलाई कारवाही हुन्छ। अनि यो हामीले लेख्यौँ नि त होइन संविधानमा, म त छैन, प्रभुजी त हुनुहुन्थ्यो मान्यज्यूहरू, त्यतिखेर के हेरेर बस्नुभयो भन्छु म चाहिँ। मौलिक हक लेख्नुभयो, जस्तै शिक्षा दिने, स्वास्थ्य दिने, रोजगारी दिने, श्रम दिने भनेर लेख्नुभयो। तर त्यो यदि राज्यले दिएन भने राज्यका ती अङ्गमा बसेका मान्छेलाई चाहिँ कारवाही हुने कि नहुने भन्ने कुरा संविधानमा लेख्नु पर्दै पर्दैन थियो हाम्रो। त्यो कमजोरी भयो नम्बर 1। अर्को कमजोरी, अब मभन्दा बढी त डाक्टर साहबहरू त त्यतिखेर हाम्रो डाक्टर साहब, दीक्षित डाक्टर साहब त अब हामी जन्मिनभन्दा 20-25 वर्ष अगाडिदेखि नै डाक्टर भएर हिँड्नु भएको थियो। डाक्टर साहब पनि अब कहिले प्रोफेसर हुनुभयो भनेर सोधेको 2037 सालमा भयो बाबु भन्नुभयो डाक्टर सुरेन्द्र केसी डाक्टर साहबले। म 48मा जन्मेको होइन। उहाँले पञ्चायत पनि भोग्नु भएको छ, उहाँले बहुदलीय प्रजातन्त्र पनि भोग्नु भएको छ, उहाँले राजा ज्ञानेन्द्र सरकारको शासन पनि भोग्नु भएको छ। कति 19 महिना थियो कि 6 महिना 9 महिना 12 महिना कति थियो होइन। उहाँले लोकतन्त्र पनि भोग्नु भएको छ, उहाँले अहिले गणतन्त्र भोगिराख्नु भएको छ।
लु भन्नु त के कुरा फरक देख्नुभयो? 2046 सालपछि 2048 सालमा जसरी सांसदहरूको निर्वाचन हुन्थ्यो अहिले पनि त्यसरी नै निर्वाचन हुन्छ। 2048 सालमा जसरी संसदहरूले प्रधानमन्त्री बनाउँथे अहिले पनि त्यसरी नै प्रधानमन्त्री बनाइन्छ। अनि यिनीहरूले चाहिँ के गरे भने यो आज रिपोर्टर्स क्लब भनेर नाम लेखेको छ, अब यसको नाम भोलिदेखि म्याकडोनल्ड क्लब लेखे जस्तो के हो। ठाउँ त यही हो नि त, आचरण एउटै, काम एउटै, सिस्टम एउटै, व्यवस्था एउटै, नाम मात्रै परिवर्तन गरेर हुन्छ हो। त्यो भए हुनाले यहाँ के भयो भने जनतालाई पटक पटक व्यवस्था परिवर्तन गर्यौँ भन्छ। के परिवर्तन गर्यौँ? पञ्चायतकालमा भएको मन्त्री अहिले पनि मन्त्री छन् ल गणतन्त्र। के परिवर्तन गर्यौ? राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली अहिले यो देशको प्रधानमन्त्री र तपाईँको दलको नेता भएर बसेका छन्। के परिवर्तन गर्यो? व्यक्ति परिवर्तन भए? भएनन्। सिस्टम परिवर्तन भयो? भएन। तर नाम परिवर्तन भयो। के परिवर्तन भयो भने कहिले त्यसलाई यिनीहरूले गणतन्त्र भने, कहिले त्यसलाई यिनले लोकतन्त्र भने, कहिले यिनीहरूले त्यसलाई चाहिँ जनताको बहुदलीय प्रजातन्त्र भने। बस। अब म एउटा संविधानको तपाईँको प्रत्येक धारा धारा पढेर सुनाउँछु के के कुरा संशोधन गर्नुपर्छ भन्ने कुरा। जनताले अहिले हामीले कर तिर्छौँ, म त संसदमा उठाएको उठाइछु, तर एकजनाले के गर्ने? एक्लो बृहस्पति जस्तो भैया भइदिया अब त ढम्मै गरिन्थ्यो, एक्लो मङ्गल ग्रह भइयो। सिधा कुरो के गर्ने? अस्ति जुम्लाको स्याउ बिक्री भएन, कस्तोसम्म आजित छ आज यो देश कसरी बन्छ क्या? स्याउ फलाउनु पर्यो मेरा दाजुभाइ हो भनेर मैले गाउँ गाउँमा गएर सिँचाइ उपलब्ध गराइयो। कार्टुन छैन भने दाजुभाइहरूले यहाँ मन्त्रालयमा राखेर कार्टुन उपलब्ध गराइयो। बाटो भएन भने अमेरिकामा बस्दाखेरि पनि मैले राति 12 बजे यहाँका डिजीहरूलाई फोन गरेर त्यो बाटो खुलाउनुहोस् भने। जुम्लाको सडक कार्यालयको अहिले पनि डोजर बाटोमा राखेको छ। ठाउँ ठाउँमा 3-4 ठाउँमा बाटोमा तपाईँको डोजर मैले अहिले पनि इमर्जेन्सीमा राख्न लगाएको छु। तर मलाई यो संविधानले त्यो अधिकार दिँदैन। सांसदको काम कानुन बना भन्छ, तर कानुन मात्र बनाएर हुनेवाला छ त? ट्रकका ट्रक स्याउ अट्किए भन्यो, रातभरि दिनभरि बाटो बनायो। बाटो बनाएर सुर्खेतका डिजी कार्यालयका तपाईँको त्यहाँ डोजर र स्काइभेटर, जुम्लाका सडकका डिजी र डिजी कार्यालयका स्काइभेटर र डोजर अहिले तपाईँले जानुभयो कालीकोटमा भेट्नुहुन्छ, दैलेखमा भेट्नुहुन्छ, आधा सुर्खेतमा भेट्नुहुन्छ। मैले सडकभन्दा तायामाया नराख है, किनभने बाटो पहिरो खस्ने बित्तिकै पन्साइहाल्नुपर्छ, स्याउ कुहिन्छ भनेर गरियो, सबै स्याउ ल्याइयो। यहाँ ल्याएपछि कालीमाटीमा जानुहोस्, व्यापारी जुम्ली स्याउै किन्दैन। 70 रुपियाँ किलो जुम्ली स्याउ दिन्छु भन्दाखेरि पनि किन्दैन। अस्ति मैले भाटभटेनीमा किन्न गएँ, 345 रुपियाँ किलो पऱ्यो स्याउ। 70 रुपियाँ किलो किसानको स्याउ नकिन्ने, किन्ने मान्छे किसान पनि डुब्यो। अनि तपाईँको आएर यहाँ किनेर खाने मान्छे पनि महँगो पर्यो। जम्मै बिचौलिया, त्यो बिचौलियालाई कारवाही गर्नु पर्यो मन्त्रीज्यू भनेर संसदमा हुन्छ भन्थे, अहिलेका डेङ्गु लाग्यो भनेर उनी लुकेर बसेका छन्। ल ज्ञानेन्द्र आउँछ भनेर